राजनीति गर्ने मान्छेलाई मात्रै मन पर्दैन कि यो काम है।
हो। अँ।
उहाँको राम्रो कुराको व्याख्या गरेर लगायौँ भने ए तपाईँहरू फलाना अब श्रम संस्कृति पार्टीको तपाईँहरू झोले हो,
ह।
पैसा दिने मान्छेले समय दिन नसकेको हुनसक्छ नि त, तर हामीले पैसा दिन नसक्ने हामी समय दिन सक्छौँ नि त।
अह अह।
त्यसरी हेर्ने हो क्या। अब कसैलाई
किनभने उहाँले स्वार्थ भावनाले
व्यक्तिगत होइन, साझा।
स्वार्थ भावनाले म एक्लै गर्छु, म हाँक्छु भन्नुभएको होइन नि त। मलाई त बस तपाईँहरूले पनि तपाईँहरूको पनि साथको
हो हो।
माटोसँग कोही रिसाउला त? माटो बेगर कोही बाँच्ला त?
बाँच्ला त। अँ हो।
माटो कसैलाई आवश्यक छैन त?
छैन त।
सबलाई छ।
ह।
तर उहाँ एउटा माटोको काम गर्ने मान्छे होइन, धुलोमा काम गर्ने मान्छे, हिलो धुलो मन पराउने मान्छे भएको कारणले उहाँले चुनाव चिन्ह पनि माटो राख्नुभयो क्या होइन।
ह।
मेयर साहब नलाग्नु भएको भए हामी लाग्थ्यौँ होला त?
अह। ह।
लाग्दैन थियौँ नि त।
पहिले नै यसरी भयो।
अनि
देश बनाऊ भनेर नै भन्नुहुन्छ कि उहाँले,
हो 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 हो। बिस्तारै है, बिस्तारै बिस्तारै।
चाहे जुनसुकै पार्टीको होस् हामी एकबद्ध भयौँ भने चाहिँ।
हो।
अनि ड्राइभरलाई पनि सम्मान गर्नुहुँदा त एकदम एकदम खुसीले क्या गदगद। श्रम गरी सबै मिली बनाऊ यो देश, कति राम्रो छ त यसको यो गीतको शब्द छ नि, यो शब्द नै संसार छ क्या।
ह। अह।
केही मान्छे बिक्ला होइन, लोभमा पर्ला, त्यो आफ्नै ठाउँमा छ होइन।
ह।
परिस्थिति बस कसैको डर धम्की त्रास पनि हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ।
ह हो। सही कुरा। अँ।
यहाँ ठुलो सानो बलियो लुते सबै छ,
सबै छ होइन दिदी?
एकै खालको नल्याउनु, सानो सानो खालको साइजको ठिक्कको ल्याउनु।
ए ल ल, अलि सानो सानो। आज हाम्रो सीता दिदी पनि श्रममा देखिरहेको छु मैले। जय श्रमदान दिदी, कस्तो लागिरहेछ भन्नुहोस्?
जय श्रमदान, बब्बल झकास झकास।
ढुङ्गा उचाल्दा झकास भनिदिनुहोस् त, श्रमले अब के के हुने रहेछ?
श्रमले नहुने केही रहेनछ, सब थोक हुँदो रहेछ, इन्कम हुँदो रहेछ मेन कुरा त।
अँ, सब थोक हुँदो रहेछ होइन? इन्कम।
हाम्रो त दिन कम होइन, काम गर्ने मान्छेको त दिन कम, तर नगरको इन्कम हो।
अँ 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 अँ, दिन कम। ओहो, भनेपछि हामीले यस्तो खोला बगारलाई पनि इन्कममा परिवर्तन गर्दैछु।
बगरलाई नगर बनाएको छौँ, सहर बनाएको छौँ होइन।
अह।
अब हामी जहिले पनि सहरलाई बजार मात्रै छान्छौँ, तर बगर पनि सहर बन्दो रहेछ भन्ने उदाहरण यहीँ पाउँछौँ।
ह। पायो नि त होइन? कतिपयले त्यो बगरमा के गरेको ढुङ्गा बगिरहेको छ।
के गरेको होला होइन, ए पैसा फसायो भन्छ, ए बजेट दुनियाँ बजेट ल्याएर दुनियाँ सहयोग मागेर ल्याएर त्यो खोलामा लाएर त्यो खोलाले भोलि लगिहाल्छ होइन।
अँ अँ।
बजेट त्यो सबै खोलामा के अरे हालेको छ, काम छैन भन्छ।
अनि तर त्यसले त गरिरहेछौँ, काम त भइरहेछ होइन?
तर हामी त काम गरिरहेछौँ, हामीलाई भइरहेछ, नगरमा इन्कम पनि भइरहेछ, नभएको हुनसक्छ, हुनसक्छ
जलन भएको हुनसक्छ नि त होइन? अब भनिदिनुहोस् न दिदी, अब त बिस्तार बिस्तार होइन मेयर हर्क साम्पाङप्रतिको जनताहरूको उत्साह बढिरहेछ होइन?
एकदम एकदम।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ है विगत र अहिलेको दिनहरू सम्झिँदाखेरि?
म विगतमा पनि यही कुरालाई समर्थन गर्ने मान्छे हो र आज पनि यही कुरालाई समर्थन गरिरहेको छु र भोलि पनि यही कुरालाई समर्थन गरिरहनेछु।
गरिरहनेछ एउटा यदि देश बनिन्छ भने।
बनिन्छ भन्ने दृढ सङ्कल्प चाहिँ अब हामीले सबैले बुझिसक्यौँ।
ह ह ह।
सङ्कल्प गर्नुपर्ने रहेछ अनि बन्ने रहेछ भन्ने उदाहरण हामी यहीँ पाउँछौँ।
अह। यहीँ पाइयो नि त होइन? यो बेला हाम्रो यो टाइम त खास बस्ने टाइम हो, फुर्सदको टाइम थियो, तर आज हामी अह।
हो, उमेरको हिसाबले होइन, अब हामी के वृद्ध के बालक के युवा होइन, सबै लागेको छौँ नि त।
ह। अह।
आफ्नो जति सकिन्छ होइन, आफ्नो बल बुताले भ्याएसम्म त हामी गरेको छौँ नि त होइन।
ह ह। अह।
अब यहाँ सबै युवाहरू मात्रै छैन नि त होइन, महिला युवा वृद्ध बालबालिका पनि आएको छ।
ह ह ह।
अनि कतिपयले भन्छन्, कुरा गर्छन् कि बालबालिकालाई श्रममा लगायो भनेर, के यो श्रम शोषण गर्यो भन्छ।
श्रम शोषण गरौँ।
के यो हामीले के अरे पारिश्रम दिएर लगाएको काम हो र? होइन नि त।
ह ह। सो इच्छा छ यहाँ।
स्वइच्छाले स्वतन्त्र रूपमा हामीले सहयोग गरेको हो।
ह ह।
सहयोग त जसले दिँदा पनि हुन्छ, जसलाई दिँदा पनि हुन्छ,
चाहे सानो होस् चाहे ठुलो होस्।
आफ्नो इच्छाले होइन, जहाँ दिन मन लाग्छ त्यहाँ दिने हो होइन।
अह अह।
त्यो एउटा के भन्छ फाइदा मात्रै हेर्ने होइन क्या, आफ्नो व्यक्तिगत फाइदा हेर्ने होइन होइन।
ह ह ह। अह अह।
साझा फाइदामा चाहिँ जतिखेर पनि जहाँ पनि दिन इच्छुकलाई खुल्ला छ।
यो दिएको दाताले दिएको पनि त मासु भात खायो भनेर कतिले त फेरि खिसी गर्छ नि त।
मैले भने त, मैले अगाडिदेखि भनिरहेको छु, दाताहरूले त मासु नै खा भनेर दिएपछि हामी किन गुन्द्रुक खाने होइन।
अह। अँ हो हो। अँ।
अनि अर्को कुरा, हामी भोको पेटले सेवा, देशको सेवा गर्न पनि सक्दैनौँ है।
सक्दैन। ह ह।
अर्को कुरा, मासु भातमा त अलिकति एक डाडु घिउ पनि थपिदिनु मन लाग्छ, मसँग छैन हैसियत है, एक डाडु घिउ थपिदिनु पा अझै होइन बलियो हुन्थ्यो होला नि त काम, म त के अरे श्रमदाताहरू।
झन् काम श्रमदाताहरू।
त्यो चाहिँ मलाई इच्छा छ, तर अब मेरो हैसियत छैन।
र पनि त तपाईँ यसरी आएर सहभागी हुनु पनि त एक डाडो घिउ हो नि त यो त।
यो एकदम अब यसैलाई यसरी नै बुझ्नु पर्ला होइन, यसलाई यसरी नै बुझ्नुपर्छ भन्ने कुरा लाग्छ।
हो। अब जाँदा जाँदै मेयर साहब चाहिँ तपाईँलाई कस्तो लाग्छ, कस्तो खालको मान्छे हो? एउटा मेयर भइसकेपछि अरू त तपाईँले पहिले विगतमा हेरिसक्नु भएको छ, उहाँको भिजन र उहाँको काम गराइप्रतिको तपाईँको धारणा कस्तो छ भनिदिनुहोस् न।
हजुर, मैले जसरी सोचेको थिएँ त्यसरी नै चल्नु भएको छ मेयर साहब है। र उहाँको भिजन पनि एकदमै सबैलाई साझा उद्देश्य बन्न पुगेको छ नि त अहिले।
हो हो हो।
त्यो भएकोले गर्दाखेरि यो साझा उद्देश्यमा चाहिँ सबैको सहभागिता आवश्यक छ भन्ने लाग्छ। अनि अर्को कुरा अब देशले चिनेको मान्छे हामी धरानेले नचिन्ने होला त, होइन त?
हो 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 हो।
यो त देश अन्तर्राष्ट्रियले देखिसक्यो हर्क साम्पांग भनेर होइन। भनेपछि हामी आफूसँगै रहेका मान्छेले चिनेनौँ भने त त्यो त अर्थहीन हुन्छ होला नि त होइन।
सही कुरा, सही कुरा।
अनि अर्थले अनर्थ नलागोस्, यो काम 100मा 100% राइट हो, राइट।
राइट छ। अबको देश विकास यही हो विकल्प,
यही मार्गबाट हुन्छ, यही मार्गबाट हुन्छ।
यही मार्गबाट।
हामी विकास गर्ने भन्दैमा सबै ठाउँ पैसै चाहिन्छ भन्ने हुँदैन रहेछ क्या होइन। मैले पैसा दिन सकेँ भने पैसा दिन सक्छु, सकिनँ भने म श्रम त दिन सक्छु नि त होइन।
पक्कै पनि, पक्कै पनि। ह ह
पैसा दिने मान्छेले समय दिन नसकेको हुनसक्छ नि त, तर हामीले पैसा दिन नसक्ने हामी समय दिन सक्छौँ नि त।
अह अह
त्यसरी हेर्ने हो क्या। अब कसैलाई बोलेर नै अब होइन सपोर्ट गरेर पनि उहाँलाई साथ सहयोग हुन्छ भने किन नबोल्ने, किन चुप लाएर बस्ने?
ह ह अह अह ह। किन चुप लागेर बस्ने? ह अह
दुई शब्द बोल्दा उहाँलाई पनि त खुसी लाग्छ नि त, हर्ष उल्लास हुन्छ अनि खुसी लाग्छ, जाँगर चल्छ क्या काम गर्न।
हर्ष हुन्छ, एउटा ऊर्जा आउँछ। अह
अब आज यहाँ हेर्नु है, यहाँ सबजना आएको छौँ होइन, सबै वृद्ध बालक होइन सबैजना आएको छौँ, चिनेका नचिनेका सबै आएको छौँ नि त।
अह ह ह ह ह।
कति खुसी छौँ हामी भने त अहिले अघि
एउटा मानवता यहाँ देखिँदैछ क्या।
मैले अघि भनेन हामी श्रमदानमा आएको जस्तै लागेको छैन, मलाई त जन्ती गयो जस्तो लागिरहेछ भनिरहेको छु त।
अह अनि एउटा यस्तो पनि भयो, मेयर साहबले भन्नुहुन्छ हामी फुटेको समाजलाई होइन, सुतेको समाजलाई
सुतेको अनि मतलब अब अरूको आश गर्ने मान्छे होइन, अरूको आश गर्नु हुँदैन, आफै लाग्नुपर्छ हो।
हो हो भन्ने मान्छे चाहिँ हामी एकजुट बनाउँदैछौँ यो श्रम संस्कृतिले भन्ने खालको कुरो पनि आउँछ नि त।
सुरुवात चाहिँ आफूबाट गर्नुपर्छ भन्ने उदाहरण हो क्या यो होइन।
हो हो अह
मेयर साहब नलाग्नु भएको भए हामी लाग्थ्यौँ होला त, लाग्दैन थियौँ नि त।
पहिले नै यसरी भएको भए हामी पहिल्यैदेखि जुट्थ्यौँ कि होइन?
अनि जुट्थ्यौँ भन्दा पनि योभन्दा अगाडि पनि धेरै मेयरहरू आउनु भएको हो नि त, तर यो लहर त आएन नि त, किन किन भन्ने प्रश्न त यहाँनिर हो नि त।
हो हो आएन नि त, किन? हो
अनि उहाँले आफै गर्नुभयो, त्यसपछि सबैले साथ दिनुभयो होइन। अनि यो साथ दिनु चाहिँ के कारण रहेछ भन्दाखेरि आफै लाग्नुपर्छ है भन्ने एउटा यो सन्देश पनि हो होइन।
सही कुरा। अह
अब मानिलिउँ भोलि यो पार्कमा, यो पार्क अब सबैको लागि हो होइन, तर पनि विशेष त वृद्धहरूको लागि हो नि त होइन।
अह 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 हो हो हो
भोलि हामी वृद्ध हुन्छौँ नि त, यही उमेर त हाम्रो सधैँ त रहँदैन, दिन प्रतिदिन हाम्रो इन्कम हुँदै यहाँ हाम्रो दिन कम भइसकेको छ होइन।
हो रहँदैन। हो हो सही कुरा।
त्यो दिन कमलाई चाहिँ हामी यहाँ मनोरञ्जन गरेर पनि त समय बिताउन सक्छौँ नि त।
हो हो हो
अघि मेयर साहबले भन्नुभयो नि हामीसँग छोराछोरी नबोलिदिँदा होइन, घरमा परिवार कोही नहुँदा होइन, हामी बोल्ने ठाउँ, दिन बिताउने ठाउँ, गुनासो पोख्ने ठाउँ होइन।
हो अह अह
अनि अर्को कुरा अब हामीलाई वृद्ध भएपछि त कसैले पनि बोलाउँदैन नि त, अनि बोलाउने मान्छे हुन्छ भन्नुभयो।
सही कुरा, सही कुरा।
अनि अस्पताल खोल्नु ठुलो कुरा होइन, रोगै लाग्न नदिनु ठुलो कुरा हो। एकदम जायज क्या, एकदम जायज।
मान्छेसँग उहाँसँग चाहिँ अलिक कसैले चाहिँ भिजन छैन भन्ने खालको कुरो आइराख्दाखेरि
यत्तिको भिजन हुने मान्छे त सायद संसारले चिनेन होला आजसम्म, संसारले देख्न पाएन होला सायद होइन।
अह
यतिको भिजन हुने मान्छे हामीलाई लाग्छ होइन, तर सबैलाई लाग्न नलाग्न सक्छ, तर बुझ्ने मान्छेले लाग्छ।
ह ह पक्कै पनि, पक्कै पनि। एउटा अह
बुझ्नेलाई लाग्छ, नबुझ्नेलाई त जतिसुकै पाठ पढाए पनि बुझ्दैन क्या।
बुझ्दैन, 12 वर्ष कुकुरको पुच्छर।
मलाई केही साथीहरूले के भन्छ भने तपाईँ हर्क साम्पाङको समर्थक होइन? हजुर। श्रमदानमा जानुहुन्छ? जान्छु। अनि हर्क साम्पाङसँग कहिले पनि फोटो देख्ने त तपाईँको भन्छ क्या।
हो
ए बाबा, फोटो खिचेर त काम हुने हो र?
हो
म आफ्नो स्वेच्छाले, मलाई खुसीले म काम गरिरहेको छु आफ्नो ठाउँमा, होइन? अनि आफ्नो समय सदुपयोग गरिरहेको छु। के हामी फोटो सेसन गर्न आएको हो त?
हो हो,
फोटो खिच्ने समय पनि आउला नि त।
एक दिन आउला।
हो, हामी त काम गर्ने हो, कामले हल्ला गर्ने हो नि, कहाँ मुखले हल्ला गर्ने हो त?
सही कुरा।
काम होइन, कुरा होइन, काम गरौँ,
कुरा होइन काम लडाउने हो यहाँ, होइन?
देश बनाऊ।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
अब जाँदा जाँदै चाहिँ मलाई के भन्न मन लाग्यो भने, आज हामी सधैँ म व्यक्तिगत रूपमा आउँथेँ, आज म संस्थागत रूपमा आएको छु।
हजुर हजुर। ओहो,
खुसी लागेछ, तपाईँले देखिरहनु भएको छ होला, हाम्रो हरियो टी सर्ट लगाएको मान्छे हाम्रो मान्छे हो है।
हो, यो हरियो टी सर्ट लगाएर आएर देखिरहेको छु मैले। अह अह
हामी एक के भन्छ कर्मशील महिलाहरू हौँ, कर्ममा विश्वास गर्छौँ होइन।
ए तपाईँहरूको टोली। अह अह
अनि हामी यहाँ एउटा जनशक्ति मात्रै नभएर हामी आर्थिक शक्तिमा पनि अगाडि बढ्दैछौँ।
ओहो, अह अह
हाम्रो दिव्यज्योति महिला एकता बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट आएको छौँ आज हामी।
आज तपाईँहरू आउनु भएको छ।
मध्ये आज हामी 10-12 जना छौँ, 10-12 जना छौँ।
कतिजनाको टिम आउनु भएको छ तपाईँहरू? 10-12 जना हुनुहुन्छ। अह
अनि अब म त अब थुप्रै ठाउँमा छु नि त, अब राजनीति क्षेत्रमा नभए म सामाजिक क्षेत्रमा त म प्राय लगभग धेरैमा छु होइन।
हो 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 हो, धेरैमा हुनुहुन्छ तपाईँ।
म सबैतिर पनि सहभागिता जनाइदिन्छु क्या, होइन म व्यक्ति मात्रै होइन।
ओहो, अब त्यही माथि पनि एउटा सामाजिक संस्थाप्रति चासो भएको मान्छेलाई त यो काम त अत्यन्तै धेरै चासो हो नि त, होइन?
एकदम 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 बेटर छ होइन, बेटर छ लाग्छ र न आएको छौँ।
अह
राजनीति गर्ने मान्छेलाई मात्रै मन पर्दैन कि यो काम है, राजनीति गर्ने मान्छेलाई मन पर्दैन, सामाजिक काम गर्ने मान्छेलाई यो काम
हो, अह मन पर्छ। किन होला राजनीतिक लाई चाहिँ यो मन नपरेको तपाईँको विचारमा क्या?
राम्रो। मेरो विचारमा यो बाँदरे प्रवृत्ति भन्छ यसलाई।
यसलाई
आफू पनि नगर्ने, अरूले गरेको पनि मन नपर्ने है। आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउँदैन बाँदरले भन्थे, उखान सुनेको हामीले होइन।
हो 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 हो, उखान त
अहिले त्यो उखान चाहिँ अहिले साबित भयो नि त, यहाँ देखिँदैछ नि त होइन।
ह ह
अब यहाँ धरानमा अहिले हेर्ने हो भने हर्क साम्पाङको समर्थक आम जनताहरू छन्, के चाहिँ छैन भन्दा राजनीतिक दलका मान्छेहरू छैनन्। मलाई लाग्छ उहाँहरू पनि यो अभियानमा जोडिनुपर्छ, उहाँ पनि धरानवासी हो
उहाँहरू पनि त देश बनाउँछु भनेर आएको मान्छेहरू हो।
भनेर लाग्नु भएको छ, उहाँहरूको घोषणा पत्रमा पनि छ है।
अह अह
अनि अर्को कुरा के बुझ्नुपर्छ, उहाँ पनि बुढो हुन्छ भनेर बुझ्नुपर्छ है।
अह अह अह
हामी पनि वृद्ध हुन्छौँ, यो ठाउँ हामीलाई चाहिन्छ, आवश्यक छ भन्ने कुराको चाहिँ बुझाइ हुनुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि, पक्कै पनि। हवस् दिदी।
पक्कै पक्कै होइन, 100%
ल फेरि भन्नुहोस् त फेरि।
जय श्रमदान, जय माटो, जय देश, जय श्रमदान।
अह, तपाईँ पनि श्रमदानमा आज आउनु भएको छैन?
हजुर,
भनिदिनुहोस् न कतिको खुसी भइराखेको छ तपाईँलाई काम गर्न?
एकदम खुसीले हर्षित भइरहेछु।
अह अह
अनि आज हामी संस्थाको तर्फबाट आएको छौँ।
हजुर।
अनि हाम्रो संस्थाको शेयर सदस्यज्यूहरू पनि विभिन्न टोलहरूबाट यही हाम्रो श्रमदाताकै ड्रेसमा पनि आउनु भएको छ।
अह अह
तर हामी अहिले चाहिँ हामी समितिबाट चाहिँ ड्रेसमा थोरै 10-12 जना मात्रै आएको छौँ।
हो हो अह
अनि अन्य शेयर सदस्यहरू चाहिँ श्रमदाताकै ड्रेसमा पनि आउनु भएको छ।
कतिको खुसी लागिरहेछ तपाईँलाई होइन यसरी काम गर्नु है?
हजुर, एकदमै धेरै खुसी लाग्छ होइन। त्यही हामी आफ्नै स्वेच्छाले मनैबाट चाहिँ हामी श्रम गर्न आएको हो, त्यही भएर धेरै खुसी लागेछ।
हजुर, कस्तो लाग्छ त तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा मेयर साहबलाई भन्नुपर्दा होइन?
मेयर साहबको विचार, भावना, उद्देश्य मलाई त एकदम सही लाग्छ, राम्रो लाग्छ। अनि हामी समर्थन नै गर्छौँ उहाँलाई होइन।
त्यही मनपर्छ।
अह अह अह
अनि किनभने उहाँले चाहिँ हामीलाई अब मेयर साहबहरू मध्येमा चाहिँ हामीलाई श्रम गर्नुपर्छ, श्रमले पनि केही गर्न सकिन्छ है भन्ने उदाहरणीय उहाँ पात्र बनिनु भएको छ नि त।
हजुर हजुर हजुर।
त्यही भएर पनि उहाँको काम, उहाँको उद्देश्य, हाम्रो यो देशप्रतिको माया छ नि, उहाँ चाहिँ एकदम निस्वार्थ क्या, निस्वार्थ हुनुहुन्छ र सबैलाई चाहिँ हामी एकजुट भएर देश बनाऊ भनेर नै भन्नुहुन्छ क्या उहाँले।
यतिको यो देशलाई हो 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 हो, बिस्तारै है, बिस्तारै बिस्तारै।
चाहे जुनसुकै पार्टीको होस्, हामी एकबद्ध भयौँ भने चाहिँ हाम्रो देश अवश्य पनि हामीले बनाउन सक्छौँ भन्ने उहाँको धारणा छ नि त। त्यो धारणा चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
हजुर हजुर।
अनि मलाई मेयर साहब एकदम राम्रो लाग्नुहुन्छ, त्यही भएर आज चाहिँ खुसीले नै श्रम गर्न आएको छु।
खुसीले नै होइन?
बेला बेला आउँछु, सधैँ सधैँ त भ्याउँदिनँ।
हजुर हजुर।
म पेसाले चाहिँ सफारी ड्राइभर।
ओहो, सफारी ड्राइभर हुनुहुन्छ तपाईँ।
हजुर, अस्ति नै हामीलाई सफारी चालक महिलाहरू जति पनि हुनुहुन्थ्यो हामीहरूलाई सम्मान पनि गर्नुभएको थियो उहाँले, एकदमै खुसी लागेको थियो त्यो पल।
हजुर, उहाँहरूलाई पनि। हजुर, आजसम्म तपाईँहरू एउटा सफारी चलाएर बस्नुहुन्छ होइन, कहिले यस्तो सम्मान पाउनु भएको थियो?
हजुर, सम्मान त्यही अब संस्थागत रूपमा त हामीले थोरै थोरै सम्मान पाएको थियौँ, तर अब यो अब ड्राइभर भनेपछि त अलिकति तलको नजरले हेर्छ नि त, अनि ड्राइभरलाई पनि सम्मान गर्नुहुँदा त एकदम एकदम खुसीले क्या गदगद भएको थियौँ क्या हामी, एकदम खुसी लागेको थियो।
हजुर हजुर हजुर। हो हो हो। भनेपछि उहाँले भन्नुहुन्छ अबको सरकार भनेको साना हामी जस्तो गरिबको सरकार हुनुपर्छ, धनी बाउको सरकार हुनु हुँदैन, काम गर्नेको सरकार हुनुपर्छ भन्नुहुन्छ नि त होइन?
हजुर हजुर हजुर
श्रमिकको सरकार हुनुपर्छ भनिराख्नु भएको छ। तपाईँ त एउटा व्यवसाय, एउटा आफ्नो अब जीविकोपार्जन त गर्नै पर्यो, तपाईँ सफारी चलाउनुहुन्छ होइन?
हजुर हजुर।
आज टाइम कसरी म्यानेज गरेर आउनुभयो त आज चाहिँ?
आज चाहिँ मेरो साउलाई पनि म चाहिँ मेरो मामा पढ्नुहुन्छ नि त साउ चाहिँ, अनि मामा म चाहिँ आज श्रमदान गर्न जान्छु है, केही समय चाहिँ श्रमदानलाई समय दिन्छु, अनि बाँकी रहेको समयमा चाहिँ यसो काम गर्छु, गाडी कुदाउँछु भनेर चाहिँ मैले अनुमति मागेर आएको छु।
हजुर हजुर। ओहो, अनुमति मागेरै आउनु भएको छ होइन?
हजुर,
जस्तै उहाँको भनाइ, उहाँको विचारहरू सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यतिखेर?
हाम्रो मेयर साहबको अब उहाँले सही नै भन्नुहुन्छ होइन।
हजुर।
अब के भन्नुहुन्छ भने धेरै उहाँले स्ट्याटस लेख्नुहुन्छ, धेरै बोल्नुहुन्छ भन्नुहुन्छ, धेरै बोले पनि होइन तितो बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ क्या।
हो, कतिपयले मान्छेको त
अनि त्यो सत्य कुरा त मान्छेलाई अब पच्दैन नि त।
ह ह
अनि त्यसपछि त जसलाई त्यो सत्य कुरा मन पर्दैन अनि उहाँहरूले चाहिँ धेरै स्ट्याटस, अब त्यो चाहिँ बहाना क्या, धेरै स्ट्याटस लेखिराख्नुहुन्छ, ए काम गर्नु हुँदैन रहेछ भने बोली अनुसारको काम पनि त गर्नुभएको छ नि त उहाँले, ल बोल्नु मात्रै त भएको छैन।
ह ह ह ह छैन नि त।
स्वयं आफू लिडर क्या एउटा भन्छ नि, लिडरले चाहिँ आफू पहिला गरेर अनि अरूहरूलाई गर भन्नुहुन्छ क्या। हो त्यो आफूले पहिला काम, उहाँ पनि आफै पनि स्वयं खटिराख्नु भएको छ है।
ह ह
हामी एकजुट हौँ, एकजुट भएर काम गरौँ भएर उहाँले बाटो देखाउनु भयो, हामी पनि त्यही बाटोमा हिँड्दैछौँ नि त। अनि के एकजुट भएर चाहिँ हर कुरा सम्भव छ भन्न खोज्नु भएको क्या उहाँले।
ह ह
अब त्यो त्यसरी सकारात्मक तरिकाले चाहिँ बुझ्नु पर्यो होइन, किनभने के गीत पनि छ क्या, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरी सबै मिली बनाऊ यो देश। कति राम्रो छ त यसको यो गीतको शब्द छ नि, यो शब्द नै संसार छ क्या, कस्तो राम्रो छ क्या शब्द नै क्या एकदम।
ह
स्वरै चाहिँदैन रहेछ क्या, शब्दले नै झ्याली पिटिहाल्ने क्या।
शब्दले नै होइन?
अनि हो त्यो भन्न खोज्नु भएको के हो त, हामी श्रम गरौँ, हामी सबै नेपालीहरू एकजुट हौँ होइन, जुनसुकै क्षेत्रबाट होस्, जुनसुकै पार्टीबाट होस्, हाम्रो देश नेपाल चाहिँ हामी बनाऊ, विदेशको हातमा पर्न नदिउँ, त्यो चाहिँ भन्नुभएको क्या उहाँले।
ह ह
तर अब हामीले उहाँको राम्रो कामको गुणगानहरू गायौँ। अब यस्तो यो हाम्रो यो युट्युबहरूमा होइन, अब यो विभिन्न फेसबुकहरूमा हामीले यस्तो पोस्टहरू, सामाजिक सञ्जालमा पोस्टहरू गऱ्यौँ भने उहाँको राम्रो कुराको व्याख्या गरेर लगायौँ भने ए तपाईँहरू फलाना अब श्रम संस्कृति पार्टीको तपाईँहरू झोले हो यस्तो भनेर लान्छना लाउनुहुन्छ कि।
सामाजिक सञ्जालमा।
त्यो चाहिँ अब उहाँहरूलाई ईर्ष्या लागेर हो कि नबुझ्नु भएर हो कि, त्यो चाहिँ अब भगवान् जान्नुन् होइन।
सही कुरा।
तर सायद उहाँलाई चाहिँ ईश्वरले पनि क्या, यो प्रकृतिले पनि साथ दिन्छ जस्तो लाग्छ क्या मनमा चाहिँ। अब मेरो चाहिँ है, मेरो मनले चाहिँ के भन्छ भने उहाँ किनभने निस्वार्थ भावनाको हुनुहुन्छ होइन, उहाँले एकदमै भित्री मनदेखि नै म केही गर्छु, म मेरो देशलाई अघि बढाउँछु, देश बनाउनुपर्छ हामीले, हाम्रो देश डुब्न लाग्यो होइन, देशको हातमा पर्न नदिउँ, हामी एकजुट हौँ।
ह ह ह
किनभने उहाँले स्वार्थ भावनाले
व्यक्तिगत होइन, साझा।
स्वार्थ भावनाले म एक्लै गर्छु, म हाँक्छु भन्नुभएको होइन नि त। मलाई त बस तपाईँहरूले पनि, तपाईँहरूको पनि साथको खाँचो छ होइन, तपाईँहरूको साथको खाँचो छ।
हो हो, सुरुदेखि अन्तिमसम्म तपाईँहरूको साथको खाँचो छ।
यो देश तपाईँ हामी सबैको हो भन्नुभएको छ नि त उहाँले, कि यो देश मेरो मात्रै हो, यो धरान मेरो मात्रै हो, मैले मात्रै राम्रो काम गरेको छु, मैले मात्रै गरेर यो हर कुरा सम्भव भएको छ भन्नुभएको छैन नि त। उहाँ त एउटा माध्यम हो क्या, एउटा उहाँ चाहिँ एउटा प्रेरणाको माध्यम हो होइन। उहाँले प्रेरणा दिनुभयो, हामी पनि प्रेरित भएर यसरी लागि परेका छौँ होइन। अनि यसरी प्रेरित भएर हामी एकबद्ध भएर काम गर्दाखेरि अवश्य पनि हामी सफल बन्ने रहेछौँ भन्ने उदाहरणीय उहाँ चाहिँ व्यक्तित्व हुनुहुन्छ होइन। त्यसैले उहाँलाई सधैँ हामी नेपाली जनताको, अब मेरो व्यक्तिगत तर्फबाट चाहिँ सधैँ उहाँलाई उच्च सम्मान छ होइन, माया छ, साथ सपोर्ट छ। र अहिले चाहिँ अब हामी संस्थाकै तर्फबाट श्रमदान गर्न भनेर आइरहेछौँ, एकदमै खुसी लागेको छ।
खुसी लागिराख्नु भएको छ भनेपछि होइन।
हजुर,
ल सबैले एकचोटि भनिदिनुहोस् त।
जय श्रमदान, जय माटो, जय देश।
ओके, ल भन्नु भन्नु दिदी, केही कुरा छुटेको जस्तो लाग्यो तपाईँसँग?
मलाई थप्न मन लागेको कुरा चाहिँ नि, थप्न मन लागेको कुरा चाहिँ छुट्यो भन्दा पनि अहिले बोल्दा बोल्दै यहाँ साथी बोल्दा बोल्दै मलाई त्यो कुरा याद आयो क्या।
हजुर,
काम गर्ने मान्छेलाई त नि भगवान्ले पनि साथ दिँदो रहेछ क्या है। भगवान्ले साथ चाहिँ किन दियो भन्दाखेरि उहाँको विचारमा, उहाँको दिमागमा चाहिँ जहिले पनि सकारात्मक भाव जाग्दो रहेछ क्या।
हजुर हजुर,
किन भन्दाखेरि यो आज यो जुन श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो हुनुको कारण पनि नि एकदमै राम्रो भएको छ क्या।
हो हो, हो, ओहो,
माटोसँग कोही रिसाउला त? माटो बेगर कोही बाँच्ला त?
बाँच्ला त, हो, छैन त,
माटो कसैलाई आवश्यक छैन त? सबलाई छ। अनि यो माटोको कारणले पनि पार्टी अहिले भुत्तै उठ्ने सम्भावना छ है, उर्लिसकेको छ।
होइन, कतिपयले त भन्छ मेरो धान मकै कोदो गहुँ जौ यही माटोबाट उत्पादन गर्छु म, यसलाई माया नगर्नु त मैले भन्ने खालको कुरोहरू पनि आइरहेछ क्या अहिले।
हो, त्यो सोच भइसक्यो नि त कति आम जनतालाई त त्यो भयो नि त।
हो,
त्यो भएकोले गर्दाखेरि उहाँलाई यो भगवान्ले पनि साथ दिनुभएको होला के, नभए अरू अरू नाम राख्नुहुन्थ्यो होला नि त, चुनाव चिन्ह है नाम राख्नुहुन्थ्यो होला।
ह ह
तर उहाँ एउटा माटोको काम गर्ने मान्छे होइन, धुलोमा काम गर्ने मान्छे, हिलो धुलो मन पराउने मान्छे भएको कारणले उहाँले चुनाव चिन्ह पनि माटो राख्नुभयो क्या।
ह ह ह अह
खुसी म यसैमा छु कि माटो कसलाई चाहिँदैन होला अहिले, जस्तै यो वृद्ध पार्क बन्दाखेरि कसलाई चाहिँदैन होला त, को वृद्ध हुँदैन होला त होइन।
अह ह ह ह ह
हो, यो कुराले यसरी जोडिँदो रहेछ क्या। कनेक्सन चाहिँ एकप्रति अर्को हुँदै होइन, सकारात्मक कुराहरूको चाहिँ विकसित भइरहेको चाहिँ हामीले पाइरहेको छौँ।
जो सही तरिकाले सही सोच्यो भने एकजनाको लागि मात्रै होइन सबैको लागि सोच्दाखेरि त तपाईँले भन्नुभयो भगवान्ले पनि साथ दिँदो रहेछ भन्ने खालको कुरो गर्नुभयो नि त।
यो त एकदमै साथ अनि भगवान्ले पनि राम्रै कुरा चाहिँ उहाँलाई दिमागमा दिनु हुँदो रहेछ भन्ने चाहिँ यसरी पनि बुझ्न सकिन्छ क्या। अब हामी त पढे लेखेको मान्छे होइन नि त, हामी त विद्वान होइन नि त, बुद्धु चाहिँ हो क्या हामी।
ह ह
तर राम्रो नराम्रो छुट्याउन सक्छौँ क्या है।
अह बस, ह अह हो, मान्छेसँग चेतनशील हुनु पर्यो।
शिक्षित होइन म मान्छे, चेतनशील चाहिँ हो। चेतना हुनुपर्छ, हो चेतना हुनुपर्छ।
अह
म अहिले भनौँ राजनीतिक पार्टीमा म छुइनँ, तर राजनीतिक प्राणी चाहिँ हो क्या। फेरि हामी राज्यले होइन बनाएको नीति नियममा त हामी चल्छौँ नि त।
ह अह पक्का पनि।
हामी राजनीतिक प्राणी चाहिँ हो, तर हामीले राजनीति गरेका छैन क्या। त्यो भएकोले गर्दाखेरि चाहिँ यो माटो अहिले पूर्वमा पश्चिममा पनि अहिले आइरहेको छ कुराहरू होइन।
हो हो हो,
अनि सबै ठाउँमा अहिले लहर हेर्दाखेरि एक नम्बर प्रदेश त खरलप्पै खरलप्पै माटोमय भइसक्यो।
खरलप्पै, माटो मायाप्रति खरलप्पै। अह
अब भोलि केही मान्छे बिक्ला होइन, लोभमा पर्ला, त्यो आफ्नै ठाउँमा छ होइन।
ह
परिस्थिति बस कसैको डर धम्की त्रास पनि हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ।
ह ह, सही कुरो। अह
तर प्रदेश नम्बर 1 को जिल्लाहरू नगरहरू खरलपै हुन्छ भन्ने मेरो आकलन छ।
तपाईँको आकलन छ भनेपछि अबको समय भनेको माटो प्रेमी भइसक्यो।
माटो प्रेमी हो भन्ने चाहिँ लाग्छ। कसलाई नै मन पर्दैन क्या माटो भन्ने लागिरहेको छ क्या। कुरा गर्दैन होइन भन्नै सक्दैन क्या मान्छेले, होइन त?
तपाईँ एकचोटि सोच्नु त, त्यो माटो हाम्रो हो कि होइन भनेर प्रश्न गरौँ त।
अनि हो कि होइन भने सोध्यो भने के भन्छ उसले, उसको जवाफै छैन क्या।
अह
अनि नाजवाफ हुने खालको कामहरू मेयर साहबले गरिरहनु भएको छ, यही एकदमै 100% के भन्छ लक्ष्यमा पुग्ने एउटा मार्ग दर्शन पनि हो र यो हाम्रो माध्यम पनि हो हैन।
अह
मलाई यो एकदमै यो माध्यम चाहिँ एकदमै राम्रो माध्यम हो भन्ने लाग्छ, उत्कृष्ट माध्यम हो यो।
हस् दिदी, धन्यवाद धन्यवाद।
ओके,
फेरि केही कुरा छुटेको छ कि तपाईँको?
अब अरूलाई पनि दिनुपर्छ होला।
ल दिदी, धेरै धेरै धन्यवाद। ल तपाईँहरूको ग्रुपलाई धेरै धेरै धन्यवाद, सहकारी ग्रुपलाई धेरै धेरै धन्यवाद।
ओके, हाम्रो सहकारी ग्रुपलाई धन्यवाद भन्नु न हौ।
तपाईँहरूको के सहकारी अरे?
हाम्रो हरियो दिव्य ज्योति महिला एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान 9 लिमिटेड धरान 9।
दिव्य ज्योति महिला एकता बचत तथा ऋण सहकारी संस्था धरान 9मा हुनुहुन्छ है।
हजुर, ओके, धन्यवाद।
ल धन्यवाद दिदीहरूलाई। ल ल ओके बाई।
दुई शब्द राख्ने अवसर दिनुभएकोमा कमान सिंहलाई पनि धेरै धेरै धन्यवाद है। मेरो कुराहरू तपाईँले बेला बेला राखिराख्ने, के भन्छ झस्काइदिइराख्नुहुन्छ, त्यही खुसी लाग्छ।
राखिराख्छु नि त।
के भन्छ मलाई धेरै बोल्नु त आउँदैन, मलाई भाषण गर्नु पनि आउँदैन, तर
जे छ त्यही बोल्ने हो हामी।
वास्तविक कुरा बोल्ने हो क्या। हामीलाई ढाँट्नु छैन, छल्नु छैन, हामीलाई के अरे स्वार्थ पनि छैन।
सही कुरा, सही कुरा।
त्यही भएर हामी स्वतन्त्र रूपमा, खुल्ला रूपमा वास्तविक कुरा बोल्ने हो, फिल्डमा बोल्ने हो नि, होइन?
धन्यवाद दिदी। ल फिल्डमा काम गर्दै बोल्ने हो, ए काम गरौँ ल।
फिल्डमा बोल्ने, काम गर्दै बोल्ने हो, कुरा होइन, काम गरौँ।